याक्थुङ येले पात्रोले व्यवस्था गरे अनुसार सिसेक्ला ला अर्थात् सिसेक्ला महिना चाहिँ शिशिर ऋतु, यसलाई हामी लिम्बू भाषामा चुङवाम्मा भन्छौँ, जाडो हुन्छ, त्यो अन्त्य हुने समय हो भने अब त्यसपछि कक्फेवा ला अर्थात् कक्फेवा महिना सुरु हुन्छ। त्यस पछाडि भने फुङ्वाम्मा अर्थात् बसन्त ऋतु, स्प्रिङ सिजन सुरु हुन्छ। त स्प्रिङ सिजन यो फुङ्वाम्मा कस्तो खालको सिजन, त्यतिखेर प्रकृतिमा के के घटनाहरू घट्छ त, घटना भन्नाले नेचुरल इभेन्ट्स के के हुन्छ त भन्ने विषयमा म आज याक्थुङ पाँदङ अर्थात् लिम्बू भाषा अर्थात् अङ्ग्रेजीमा लिम्बू ल्याङ्ग्वेज भन्छौँ, यसको विशिष्ट शब्दावलीहरू यहाँ समक्ष प्रस्तुत गर्ने मैले योजना बनाएको छु। खास गरेर यो फुङ्वाम्मा भनेको तापक्रमसँग नै पहिलो सरोकार राख्ने समय हो। अब तापक्रम यो कक्फेवालाबाट चाहिँ फुङ्वाम्मा सुरु हुन्छ। फुङ्वाम्मा त्यो वसन्त ऋतु जस्तै सुरु हुन्छ अनि तापक्रम क्रमशः बढ्दै जान्छ। तापक्रमलाई लिम्बू भाषामा कुवा भनिन्छ, बढ्नुलाई पोमा भनिन्छ। तापक्रम बढ्छ है यो वसन्त ऋतुमा भन्दा फुङ्वाम्मा ओ कुवा पोरो हामी त्यसो भन्छौँ। तापक्रम बढ्छ। तापक्रम बढेपछि के हुन्छ भन्दाखेरि यो सिङ्लिङहरू अर्थात् वनस्पतिहरूमा चाहिँ पालुवा लाग्छ। पालुवालाई लिम्बू भाषामा चङ भनिन्छ। अब त्यसलाई चाहिँ पालुवा अक्सर हरियो रङको हुन्छ र यसले के गर्छ भन्दा यो प्रकृतिमा अक्सिजनको सन्तुलनलाई बढोत्तरी गर्छ, आवश्यकतालाई यसले पुरा गर्छ। एकापट्टि अर्कोतिर खाद्य चक्रलाई यसले के गर्छ भन्दाखेरि खाद्य चक्र भन्छौँ नि, फुड सर्कल, यसलाई यसले कायम गर्न अत्याधिक सक्रियता अब सुरु हुन्छ। किनभने यतिखेर वनस्पतिहरूमा फुल फुल्छ। फुल फुल्नुलाई लिम्बू भाषामा फुङ फेकमा भनिन्छ। फुङ फेक भनेको फुल फुल्छ। अब त्यस पछाडि के हुन्छ, यता जीवहरू खास गरेर थक्सा पुसा भन्छौँ। थक्सा पुसा भनेको चाहिँ चारखुटी लगायतका जनावरहरू अनि चराहरू, अन्य मसिना कीटपतङ्गहरू, उनीहरूमा प्रेम प्रणय हुन्छ अनि उनीहरू सन्तान उत्पादन गर्छन् र यो पृथ्वीको फुड जुन सर्कल छ खाद्य चक्रलाई यिनीहरूले व्यवहारिक रूपमा पुरा गर्छन्। त्यसैले एकापट्टि पृथ्वी हरियाली हुन्छ अनि अर्कापट्टि अक्सिजनको उत्पादन सक्रिय हुन्छ। फल फुलहरू त्यहाँदेखि फुल्न फल्न थाल्छन्। यसले खाद्य चक्रलाई बलियो बनाउँछ, मानिस लगायतका जीवहरूलाई एउटा आधार तयार गर्छ। मैले यो चित्रमा एउटा मेरै सानो बगैँचामा जुन अहिले फुङ्वाममा सुरु भएको छ यो ऋतु, त्यसैले त्यहाँनिर मसिनो चङहरू पालुवा लागेको छ अनि फेकुवा लागेको छ अनि त्यो हावासँग बयली खेल्छ र त्यो हल्लिन्छ। मेरो मन प्रफुल्ल हुन्छ। मलाई लाग्छ फुङ्वाममा अर्थात् यो ऋतु हामी सबैको एउटा उत्पादनशील प्रोडक्टिभ एउटा सिजन बन्न सकोस् भन्ने म कामना गर्छु।